आज चाहिँ हामी सिएनएस इन्फेक्सन पढ्छौँ र सिएनएफ इन्फेक्सनमा हामीले विभिन्न कुराहरू पढ्छौँ। Encephalitis, meningoencephalitis, meningitis, bacterial meningitis, viral meningitis भनेको के के हो भनेर पढ्छौँ। सो फर्स्ट टपिक भनेको हाम्रो इन्केफालाइटिस। सो इन्केफालाइटिस भनेको पनि दुई प्रकारको हुनसक्छ, एउटा चाहिँ प्योर इन्केफालाइटिस, अर्को चाहिँ मेनिन्जो इन्केफालाइटिस भन्ने हुन्छ, जसमा चाहिँ मेनिन्जेस पनि इन्भल्भ हुन्छ। इन्केफालाइटिसमा चाहिँ ब्रेनको प्यारेन्काइमा मात्र इन्भल्भ भएको छ भने त्यसलाई इन्केफालाइटिस भन्छौँ। सो ब्रेनको प्यारेन्काइमा इन्भल्भ भएको छ भने सेरेब्रमको फङ्सन एबनर्मल हुन्छ। सो यसमा हुन सक्ने कुराहरू भनेको एउटा रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस भन्छौँ। रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस भनेको के हो भन्दाखेरि स्टेटस इपिलेप्टिकस हो जुन एउटा बेन्जोडायजेपिन र एउटा एन्टी इपिलेप्टिक ड्रग चलाइसकेपछि पनि ठिक भएको छैन भने त्यसलाई रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस भन्छौँ। यो कुरा हाम्रो स्ट्याटस एपिलेप्टिकस भन्ने भिडियोमा कभर भइसकेको छ मजाले। अर्को भनेको हाम्रो सिरियस बिहेभियर अथवा पर्सनालिटी चेन्जेसहरू देख्छौँ। अर्को भनेको कन्सियसनेस एकदम सटल पनि हुनसक्छ, एकदम एकैचोटि अनकन्सियस पनि हुनसक्छ। अर्को भनेको स्पिच इस्यु हुनसक्छ। अर्को फोकल न्युरोलोजिकल डेफिसिट हुनसक्छ, आइदर मोटर हुन्छ आइदर सेन्सरी हुन्छ। सो यो भनेको इन्केफालाइटिसको फिचर हो जसमा ब्रेनको प्यारेन्काइमा आफै इन्भल्भ भइरहेको छ र सेरेब्रमको फङ्सन एबनर्मल हुन्छ भने त्यसलाई इन्केफालाइटिस भन्छ। मोस्ट कमन कज भनेको HSV1 हो, साउथ एसियन रिजनमा most common cause. Second most common cause भनेको जापानिज इन्केफालाइटिस। यसमा मेनली भाइरल हुन्छ, फिभर आउँछ 1 to 2 दिनसम्म। अर्को हुन्छ मेनिन्जाइटिस। मेनिन्जाइटिस पनि अब विभिन्न प्रकारको हुन्छ, जसले पनि कज गराउन सक्छ। Either it can be virus, bacteria, fungi or tuberculosis, जसले पनि कभर गर्न सक्छ तर कज गर्न सक्छ। मेनिन्जाइटिस भनेको ब्रेनको कभरिङको इन्फ्लामेसन भइरहेछ नि त, मेनिन्जेसको इन्फ्लामेसन भइरहेछ भने त्यसलाई हामी मेनिन्जाइटिस भन्छौँ। र मोस्ट कमन कज भनेको इन्टेरो भाइरस हो, HSV2 त्यसपछि अर्को। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्टर्ड मेन्टल स्टेटस हुन्छ कि। अल्टर्ड मेन्टल स्टेटस भनेको के हो भन्दाखेरि लेथार्जी स्टेटमा छ, ड्राउजी स्टेटमा छ, कन्फ्युज छ, डिस्ट्र्याक्टेड छ, अनकम्फर्टेबल देखिरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, अल्टर्ड मेन्टल स्टेटस भन्छौँ हो। सो अब चाहिँ हामीले अर्को हेर्नुपर्ने कुरा भनेको ब्याक्टेरियल मेनिन्जाइटिस र भाइरल मेनिन्जाइटिसमा के फरक छ त। सो जहिले पनि भाइरल मेनिन्जाइटिस भाइरसले चाहिँ के गरिरहेछ, फिभर पनि लो ग्रेड गराउँछ, इन्फ्लामेसन पनि जेन्टल गराउँछ। जेन्टल गराउँछ भने ब्याक्टेरियल मेनिन्जाइटिस पुरुलेन्ट हुन्छ, एग्रेसिभ इन्फ्लामेसन हुन्छ कि। सो फिभर भनेको ब्याक्टेरियाको अनसेट एकदम चाँडो हुन्छ, 24 to 48 hours भनेको एक दिनमै पेसेन्टलाई यति ज्वरो आउँछ, यति फिभर हुन्छ, यति हेडेक हुन्छ, यति नेक स्टिफनेस हुन्छ, जसले गर्दाखेरि पेसेन्ट एक दिनमै आउन बाध्य हुन्छ। भाइरल मेनिन्जाइटिसमा ओपिडी प्रेजेन्टेसन हुन्छ, 3 देखि 5 दिनसम्म नि पेसेन्टलाई आरामै आराम छ कि त्यस्तो टेन्सन हुँदैन। भाइरल मेनिन्जाइटिसको मोस्ट कमन कज भनेको इन्टेरो भाइरस, त्यसपछि HSV2 अघि भने जस्तो। यसमा फिभरको स्पाइक हाई हुन्छ, यसमा फिभरको स्पाइक हाई हुँदैन, लो ग्रेड फिभर। पहिला त इनिसियल्ली फिभर र हेडेकले मात्र प्रेजेन्ट गर्छ, अनि लास्टको 1-2 दिनमा पल्ल नजिया, भमिटिङ, फोटोफोबिया, स्टिफनेक हुन्छ भने यसमा नजिया, भमिटिङ, फोटोफोबिया, स्टिफनेक एकदमै सिभियर। सो ब्याक्टेरिया डेन्जरस हुने रहेछ भन्ने कुरा चाहिँ याद हुनु पऱ्यो कि ब्याक्टेरियल मेनिन्जाइटिस डेन्जरस हुन्छ र अनसेट एकदम चाँडै हुन्छ। ब्याक्टेरियल मेनिन्जाइटिस सिधै भर्ना गर्न सक्ने स्टेजमा आउन सक्छ भने भाइरल मेनिन्जाइटिस चाहिँ ओपिडी बेसिसमा आउँछ। यति कुरा थाहा पाउनु पऱ्यो। यति कुरा थाहा छ भने अब हामी कहाँ जान्छौँ, एक्युट मेनिन्जाइटिसमा जान्छौँ। एक्युट मेनिन्जाइटिस जहिले पनि ब्याक्टेरियल हो यदि अरू केही प्रुभन भएको छैन भने। Acute meningitis is always bacterial unless proven otherwise. So अब यसको पनि एडल्टलाई गराउने कज छुट्टै छ, एडल्टलाई गराउने अर्ग्यानिजम छुट्टै छ। सो एडल्टको मोस्ट कमन कज भनेको स्ट्रेप निमोनिया हो, Streptococcus pneumoniae most common cause. अर्को मोस्ट कमन कज भनेको निजेरिया मेनिन्जाइटिस र 50 वर्षभन्दा बढीको बुढाहरू छन् भने listeria. Simple. Less than 2 months छ, लेस देन 2 मन्थ्समा जहिले पनि ग्राम नेगेटिभ ब्याक्टेरिया सोच्नुपर्छ, इकोलाई। 2 मन्थदेखि 2 इयर्स छ भने हामीले सोच्ने भनेको स्ट्रेप ए ग्याल्याक्टिसी, सिम्पल है। हामीले सोच्नुपर्ने एडल्ट छ most common strep pneumoniae, less than 2 month छ इकोलाई, ग्रेटर देन 2 मन्थ्सदेखि 2 इयर्ससम्म छ भने स्ट्रेप्टोकोकस एग्यालेक्टिसी। र जहिले पनि मोस्ट कमन कज, जहिले पनि मेनिन्जाइटिस आउँदाखेरि स्ट्रेप्टोकोकस निमोनिया आउनु पऱ्यो क्या दिमागमा। Either it be adults, either it be immunocompromise, diabetes mellitus, HIV, जेसुकै होस्, स्ट्रेप्टोकोकस निमोनी हाम्रो मेनिन्जाइटिसको कज हो भनेर हामीले थाहा पाउनु पऱ्यो।
सो पोस्ट हेड इन्जरी भयो, पोस्ट क्रेनियोटोमी भएको छ, पोस्ट सिएसएफ राइनोरिया छ भने त्यसमा ग्राम नेगेटिभ अर्गानिजमको कोलोनाइजेसन धेरै हुन्छ, त्यही भएर E coli most common cause. So हामीले बुझ्नुपर्ने, यदि हामीलाई केही पनि थाहा छैन, हाम्रो एमसिक्यूमा आयो मोस्ट कमन कज के हो भनेर, सबसे धेरै कज गराउनु त स्ट्रेप निमोनीले रहेछ नि त, त्यही भएर स्ट्रेप निमोनीको चाहिँ जहिले पनि चान्सेस धेरै छ एमसिक्यू मिल्ने। सो लेस देन 2 मन्थ्समा इकोलाई र 2 मन्थ्सदेखि 2 इयर्समा स्ट्रेप एगालेक्टिसी याद हुनै पऱ्यो। अब आउँछ हामी प्याथोजेनेसिस। सो सबसे धेरै त न्युमोकोकसले गराउँदो रहेछ भन्ने कुरा थाहा भइसकेपछि अब हामीले न्युमोकोकसले कसरी गराउँछ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि त। सो न्युमोकोकस जहिले पनि हाम्रो नेजोफ्यारिङ्समा गएर बस्छ, नर्मल अर्गानिजम, केही टेन्सन छैन, नर्मल छ। तर सेरोटाइप 3ले के गरिदिन्छ भन्दाखेरि त्यसमा मतलब न्युमोकोकसमा पोलिस्याकाराइड क्याप्सुल हुन्छ, पोलिस्याकाराइड क्याप्सुलले फ्यागोसाइटोसिसलाई प्रिभेन्ट गरेर राखिरहेछ। अब चाहिँ के हुन्छ भन्दाखेरि के यो नेजल म्युकोसाबाट कहाँ गइदिन्छ, ब्लड स्ट्रिममा गइदिन्छ। ब्लड स्ट्रिममा गइदिइसकेपछि ब्लड स्ट्रिममा ब्लड भेसलमा त के हुन्छ, इन्डोथेलियल रिसेप्टर हुन्छ। इन्डोथेलियल रिसेप्टरमा चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि न्युमोलाइजिन आफ्नो इन्जाइम छोडिदिन्छ क्या, न्युमोलाइजिन। न्युमोलाइजिन छोडिसकेपछि न्युमोलाइजिनले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो इन्डोथेलियमलाई ड्यामेज गरिदिरहेछ। इन्डोथेलियमलाई ड्यामेज गरेर यिनीहरू कहाँ पुग्छन् भन्दाखेरि सब एराक्नोइड स्पेसमा पुग्छन्। कसरी पुग्छन्? कोरोइड प्लेक्सस थ्रु पुग्छ। Very important question. Choroid plexus through तिनीहरू कहाँ पुगे? सब एराक्नोइड स्पेसमा पुगे। सब एराक्नोइड स्पेसमा पुगिसकेपछि त अब त पुग्यो तिनीहरू सिएसएफमा। सिएसएफमा पुगिसकेपछि तिनीहरूले के गरिदिन्छ भन्दाखेरि म्यासिभ साइटोकाइन रिलिज गर्छन्। म्यासिभ साइटोकाइन रिलिज हुनासाथ फिभर आयो, नम्बर 1 सिम्टम फिभर हो। त्यसपछि न्युट्रोफिलको रिक्रुटमेन्ट गर्छन्। अब ब्लड ब्रेन ब्यारियरको पर्मिएबिलिटी बढाइदिरहेछ, ब्लड ब्रेन ब्यारियर छेड्न खोजिरहेछन्। जब ब्लड ब्रेन ब्यारियर छेडिसके वाटर लिक आउट भयो नि त। वाटर लिक आउट भयो भनेपछि एक्स्ट्रा सेलुलर स्वेलिङ हुन्छ क्या। अब एक्स्ट्रा सेलुलर स्वेलिङ भयो नि त। एक्स्ट्रा सेलुलर स्वेलिङलाई चाहिँ हामी के भन्छौँ? भेजोजेनिक एडिमा भन्छौँ क्या, भेजोजेनिक एडिमा भन्छौँ। अर्को के हुन्छ भन्दाखेरि न्युट्रोफिलको रिक्रुटमेन्ट भइसकेपछि न्युट्रोफिलले चाहिँ यो सोडियम पोट्यासियमको पम्पलाई फेल गरिदिन्छ। जुन हरेक सेलभित्र एउटा सोडियम पोट्यासियम पम्प छ त्यसलाई फेल गरिदिइसकेपछि सोडियम बाहिर निस्किन पाएन, सोडियम भित्रै रहने भयो। सोडियम भित्रै रहेपछि सोडियमले के गर्ने भयो? पानी तान्ने भयो। सोडियमले पानी तालिसकेपछि सेल के हुने भयो? फुल्लिने भयो, इन्ट्रासेलुलर एडिमा हुने भयो। सो यो इडिमालाई चाहिँ हामीले के भन्छौँ? साइटोटक्सिक एडिमा भन्छौँ। यो एडिमालाई चाहिँ हामी के भन्छौँ? भेजोजेनिक एडिमा भन्छौँ। सो ब्लड ब्रेन बेरियरको पर्मिएबिलिटी बढेको कारणले गर्दाखेरि, ब्लड ब्रेन बेरियरको पर्मिएबिलिटी बढेको कारणले गर्दाखेरि फ्लुइड लिकेज भयो, एक्स्ट्रा सेलुलर स्वेलिङ भयो भने त्यसलाई हामी भन्छौँ भेजोजेनिक एडिमा। र न्युट्रोफिलको रिक्रुटमेन्ट भएको कारणले गर्दाखेरि सोडियम पोटासियम पम्पको फेलियर भयो, सोडियम इनसाइड नै रह्यो, सोडियमले पानी तान्यो भनेपछि अब चाहिँ एडिमा भइरहेछ त्यसलाई हामी भन्छौँ साइटोटक्सिक एडिमा। र यो दुइटै एडिमालाई ट्रिट गर्ने छुट्टा छुट्टा मेथड छ। भेजोजेनिक एडिमालाई ट्रिट गर्नुपर्छ स्टेरोइडले। स्टेरोइडले के गरिदिन्छ भन्दाखेरि ब्लड ब्रेन बेरियरलाई टाइटन गरिदिन्छ। कसरी टाइट गरिदिन्छ भन्दाखेरि ब्लड ब्रेन बेरियरलाई लुज गराउने काम भनेको चाहिँ हाम्रो भिजिएफले गरेको थियो। अब स्टेरोइडले गरेर भिजिएफकै सप्रेसन गराइदिन्छ, जसले गर्दाखेरि ब्लड ब्रेन बेरियरको पर्मिएबिलिटीले के हुने भयो? कम हुने भयो नि त। सो अर्को भनेको साइटोटक्सिक एडिमाले चाहिँ म्यानिटोलले चाहिँ प्लाज्मा ओस्मोलालिटीलाई घटाइदिन्छ। प्लाज्मा ओस्मोलालिटीलाई घटाइदिइसकेपछि water always flow from the lower ओस्मोलालिटीदेखि higher osmolality. म्यानिटोलले चाहिँ के गरिदिन्छ भन्दाखेरि प्लाज्मा ओस्मोलालिटीलाई बढाइदिन्छ, अनि त्यसपछि लोदेखि हाई ओस्मोलालिटीमा गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि साइटोटक्सिक एडिमा ठिक हुने भयो। अब के हुन्छ भन्दाखेरि यो एडिमा भएको कारणले गर्दाखेरि त आइसिपी बढ्ने भयो। आइसिपी बढिसकेपछि हेडेक हुन्छ र हेडेक एकदम सिभियर हुन्छ। मोस्ट कमन सिम्टम भनेको हेडेक एकदम सिभियर भइरहेछ। अर्को के हुन्छ, आइसिपीले अर्को के पनि गराइदिन्छ, एरिया पोस्ट्रेमा र मेडुलाको भोमिटिङ सेन्टरलाई एफेक्ट गरेर के हुन्छ, भोमिटिङ पनि हुन्छ। अर्को के हुन्छ, इन्फ्लेम छ मेनिन्जेस, मेनिन्जेस इन्फ्लेम भएको कारणले गर्दाखेरि पेन फाइबरहरू स्टिमुलेट हुन्छ, जसले गर्दाखेरि नेक स्टिफनेस हुन्छ। नेक स्टिफनेस चाहिँ किन गरेको भन्दाखेरि नेक चलाउन साथ पेन भइरहेछ नि त, नेक चलाउन साथ पेन भएको कारणले गर्दाखेरि चाहिँ पेसेन्टले चाहिँ नेक चलाउन खोज्दैन, त्यही भएर नेक स्टिफ हुन्छ। अर्को भनेको इन्फ्लामेसनले चाहिँ अप्टिक नर्भलाई चाहिँ अप्टिक नर्भको सिथलाई चाहिँ इरिटेट गरिदिन्छ कि अप्टिक नर्भको सिथलाई इरिटेट गरिसकेपछि के हुन्छ भन्दाखेरि फोटोफोबिया हुन्छ। अर्को भनेको हाम्रो एउटा कुरा चाहिँ सेरेब्रल पर्फ्युजन प्रेसर हुन्छ क्या। सेरेब्रल पर्फ्युजन प्रेसर भनेको MAP, mean arterial pressure minus ICP हो। सो हाम्रो त आइसिपी बढिरहेछ, आइसिपी बढ्यो भनेपछि त यो घट्ने भयो नि त, सेरेब्रल पर्फ्युजन प्रेसर घट्ने भयो। सेरेब्रल पर्फ्युजन प्रेसर घट्नु भनेको ब्रेनले राम्ररी ब्लड नपाउने हो। ब्रेनले राम्ररी ब्लड नपाउनु भनेको लो अक्सिजन, लो हाइपोक्सिया।
हाइपोक्सिया भनेको कारणले गर्दाखेरि ब्रेन के हुन्छ, कन्फ्युजन, ड्राउजिनेस, कोमा हुन पुग्छ। अर्को इन्फ्लामेसनले अडिटरी नर्भलाई पनि इन्जर गरेको कारणले गर्दाखेरि हियरिङ लस हुन्छ। अर्को के हुन्छ भन्दाखेरि ब्लड भेसल्सहरूमा, ब्लड भेसलमा त पुगिसक्यो, त्यहाँ गएर थ्रोम्बोसिस गराइदिन सक्छ, इन्फाक्ट बनाउन सक्छ। सो हामीले के पढ्यौँ भन्दाखेरि अहिले न्युमोकोकल मेनिन्जाइटिसमा के हुने रहेछ भन्दाखेरि सेरोटाइप 3 हुने रहेछ, जसले गर्दाखेरि जुन चाहिँ ब्लड स्ट्रिममा पुगेर एन्डोथेलियमलाई ड्यामेज गरेर कोरोइड प्लेक्ससबाट चाहिँ कहाँ पुग्ने रहेछ, सबआराक्नोइड स्पेसमा पुग्ने रहेछ। ब्लड ब्रेन ब्यारियरको पर्मेबिलिटी बढाइदिएको कारणले गर्दाखेरि भेसोजेनिक एडिमा हुने रहेछ, अनि न्युट्रोफिलको रिक्रुटमेन्ट गरेको कारणले गर्दाखेरि साइटोटक्सिक एडिमा हुने रहेछ, आइसिपी बढ्ने रहेछ, आइसिपी बढेको कारणले गर्दाखेरि हेडेक र भमिटिङ हुने रहेछ, इन्फ्लेम मेनिन्जेसले गर्दाखेरि नेक स्टिफनेस हुने रहेछ, अप्टिक नर्भ सिथलाई इरिटेट गरेको कारणले गर्दाखेरि फोटोफोबिया हुने रहेछ, अनि सेरेब्रल पर्फ्युजन प्रेसर राम्रो नभएको कारणले गर्दाखेरि कन्फ्युजन, ड्राउजिनेस, कोमा हुने रहेछ, अनि हियरिङ लस चाहिँ अडिटरी नर्भको इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि हुने रहेछ भन्ने कुरा पढ्यौँ। अब यसको ट्रायड भनेको चाहिँ फिभर, नेक स्टिफनेस र अल्टर्ड सेन्सोरियम हो। र फिभर पनि यति हाई ग्रेड हुन्छ कि we have only 3 differential. यति हाई ग्रेड फिभर हुन्छ फर्स्ट दिनमा। यसको डिफरेन्सियल भनेको जहिले पनि डक्टरले आइदर मेनिन्जाइटिस सोध्छ, आइदर डेङ्गु सोध्छ, आइदर मलेरिया सोध्छ। सो अब चाहिँ पेसेन्ट चाहिँ किन आउँछ भन्दाखेरि पेसेन्टलाई त एकदम हाई ग्रेड फिभर भयो, हाई ग्रेड फिभर भयो, पेसेन्ट एक्लै बसिरहेछ, लाइक एउटा बच्चालाई एकदम हाई ग्रेड फिभर भयो, हाई ग्रेड फिभर भयो अनि त्यो केही पनि गर्दैन कि, ड्राउजी हुन्छ, एकदम लेथार्जी हुन्छ, न वासरुम जान सकिरहेछ न खान सकिरहेछ। त्यसले गर्दाखेरि चाहिँ पेसेन्ट चाहिँ के हुन्छ, इमर्जेन्सीमा आउँछ। इमर्जेन्सी भन्दा नि ओपिडीमा आउँछ, तर एकै दिनमा आउँछ भन्नु खोजेको क्या मैले, एकै दिनमा आउँछ because fever एकदम हाई छ। र अर्को भेरी इम्पोर्टेन्ट कुरा अल्टर्ड सेन्सोरियम छ कि फिभर मात्र भएको भए प्यारासिटामोलले ठिक हुन्थ्यो, तर प्यारासिटामोलले ठिक हुँदा हुँदा पनि त्यो केही कामै गरिरहेको छैन क्या बच्चा, न वासरुम गइरहेछ न खाना खाइरहेछ, केही गरिरहेको छैन। त्यही भएर that becomes a major concern. त्यही भएर altered sensorium becomes a major concern in the case of bacterial meningitis. अर्को भनेको अब हामीले इक्जामिनेसनमा चाहिँ मेनिन्जियल साइन हेर्छौँ। मेनिन्जियल साइनमा चाहिँ एउटा कर्निङ साइन हुन्छ, एउटा ब्रुडजिन्स्की साइन हुन्छ। ब्रुडजिन्स्की साइनमा चाहिँ के हुन्छ भन्दाखेरि प्यासिभ फ्लेक्सन गर्यो, नेकको प्यासिभ फ्लेक्सन गर्यो भने निको पनि फ्लेक्सन हुन्छ क्या, निको पनि फ्लेक्सन हुन्छ, त्यसलाई हामीले ब्रुडजिन्स्की साइन भन्छौँ। कर्निङ साइनमा चाहिँ के हुन्छ भन्दाखेरि नि र हिपलाई दुइटैलाई हामीले 135 डिग्रीसम्म चाहिँ फ्लेक्स गर्ने भन्छ। जुन बेला चाहिँ के हुन्छ भन्दाखेरि नि पनि फ्लेक्स भएको छ, हिप पनि फ्लेक्स भएको छ, अनि एक्सटेन्सन चाहिँ यो अब निको एक्सटेन्सन चाहिँ एकदमै पेनफुल हुन्छ कि अथवा एकदमै लिमिटेड हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, कर्निङ साइन भन्छौँ। कर्निङ साइनमा चाहिँ निको एक्सटेन्सन कर्निङमै छ नि त, निको एक्सटेन्सन is painful. अनि ब्रुडजिन्स्की साइनमा चाहिँ के हुन्छ भन्दाखेरि नेक गऱ्यो भने चाहिँ हाम्रो के पनि हुन्छ, नेक गऱ्यो भने चाहिँ के पनि भइरहेछ, नि पनि फ्लेक्सन भइरहेछ। ब्रुडजिन्स्कीमै नेक गऱ्यो भने नि पनि फ्लेक्स भइरहेछ भन्ने कुरा हो। यति हो कर्निङ र ब्रुडजिन्स्की भनेको। अब आउँछौँ हामी मेनिन्जोकोकल निजेरिया मेनिन्जाइटिसले मेनिन्जाइटिस गरायो भने के हुनसक्छ त, यसको एकदमै स्पेसिफिक कुराहरू छ जुन चाहिँ हामीलाई थाहा हुनैपर्छ के। सो यसको प्रिडिस्पोजिङ फ्याक्टर भनेको C5b C9 को कम्प्लिमेन्टको डेफिसियन्सी भयो भने अथवा हाइपोगामा ग्लोबुलिनेमिया भयो भने अथवा हाइपोस्प्लेनिजमहरू भयो भने चाहिँ मेनिन्जोकोकल मेनिन्जाइटिस हुन सक्ने चान्सेस धेरै हुन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ लार्ज प्युपुरिक ऱ्यास हुन्छ क्या। लार्ज प्युपुरिक ऱ्यास चाहिँ किन हुन्छ भन्दाखेरि, प्युरपुरा किन देखिन्छ भन्दाखेरि यसको इन्डोटक्सिन लाइपोपोलिस्याकाराइड, अब यसमा पनि लाइपोपोलिस्याकाराइड हो कि लाइपो ओलिगोस्याकाराइडमा चाहिँ एकदमै विवादै छ, तर ह्यारिसनको नयाँ एडिसनमा चाहिँ लाइपोपोलिस्याकाराइड नै छ। सो हामी चाहिँ लाइपोपोलिस्याकाराइड नै मानेर हिँड्छौँ। यसको इन्डोटक्सिनले चाहिँ के गरिदिन्छ भन्दाखेरि कम्प्लिमेन्ट र कोगुलेसन पाथवेलाई एक्टिभेट गरिदिन्छ। कम्प्लिमेन्ट र कोगुलेसन पाथवेलाई एक्टिभ गरिदिएको कारणले गर्दाखेरि जुन स्मल भेसल हुन्छ नि स्किनको तलको, सो स्मल भेसल चाहिँ के हुन्छ भन्दाखेरि ड्यामेज हुन्छ क्या। ड्यामेज भएको कारणले गर्दाखेरि अब पेटेकी भयो, petechiae later turns to purpura. So large purpuric rash चाहिँ हुनसक्छ मेनिन्जोकोकल मेनिन्जाइटिसको प्याथोग्नोमिक भन्दा नि स्पेसिफिक फिचर हो। अर्को सक हुनसक्छ। सक चाहिँ किन हुनसक्छ भन्दाखेरि इन्डोटक्सिनले चाहिँ के गरिदिन्छ, एकदमै भेजोडाइलेसन गरिदिन्छ। भेजोडाइलेसन गर्यो भने लस अफ इन्ट्राभ्यास्कुलर भल्युम, राम्ररी ब्लडले अर्गनहरूले पर्फ्युजन पाउँदैन, जसले गर्दाखेरि हाम्रो के भइरहेछ, सक भइरहेछ। अर्को के हुनसक्छ भन्दाखेरि एड्रिनल ह्यामरेज किन हुन्छ भन्दाखेरि सिधै इन्डोटक्सिनले डिसेमिनेटेड इन्ट्राभ्यास्कुलर कोगुलेसन गराइन्छ। डिसेमिनेटेड इन्ट्राभ्यास्कुलर कोगुलेसन गराइदिइसकेपछि के हुन्छ भन्दाखेरि एड्रिनल ग्ल्यान्डमा जुन स्मल भेसल्सहरू हुन्छ नि त्यो एकदमै प्रोन हुन्छ क्या ह्यामरेजको। त्यही भएर अब हुन सक्ने डिजिज अर्को कन्डिसन भनेको एड्रिनल ह्यामरेज हो। त्यही भएर हामीले याद गर्नुपर्ने कुरा भनेको मेनिन्जोकोकल मेनिन्जाइटिस भयो भने हामीले हेर्नुपर्ने कुरा अथवा हिस्ट्रीमा सोध्नुपर्ने कुरा भनेको एक्जामिनेसनमा हेर्नुपर्ने कुरा भनेको पुरपुरा हो। अर्को सक पनि हुन्छ, पर्फ्युजन घट्न सक्छ, अर्को एड्रिनल ह्यामरेज हुनसक्छ। त्यही भएर मेनिन्जोकोकल मेनिन्जाइटिस अलि डेन्जर पनि छ। अब अर्को भनेको हामीले इमेजिङ गर्ने कि लम्बर पङ्क्चर गर्ने भन्ने कुरा हो। इमेजिङ पहिला गर्ने कि लम्बर पङ्क्चर पहिला गर्ने? सिएसएफ त हेर्नु पऱ्यो, सो इमेजिङ त गर्नै पऱ्यो। इमेजिङ गर्नुपर्छ पर्दैन त्यसमा विवाद छैन, तर लम्बर पङ्क्चर गर्ने कि नगर्ने त? अब लम्बर पङ्क्चर त आइसिपी त बढिरहेछ, आइसिपी बढेको बेलामा लम्बर पङ्क्चर गर्नु त हुँदैन। अङ्कल हर्निएसन हामीले धेरै कुराहरू पढेको छौँ यसको त। अब कुन बेला चाहिँ लम्बर पङ्क्चर गर्न हुँदैन त? नम्बर 1 कुरा, यदि इमेजिङ गरिसकेको छ लम्बर पङ्क्चरभन्दा पहिला, हामीले त्यसमा त स्पेस अकुपाइङ लिजन्सहरू देख्छौँ, स्पेस अकुपाइङ लिजन्स देख्छौँ, एब्सेस देख्छौँ। स्पेस अकुपाइङ लिजन अथवा एब्सेसले चाहिँ प्यापिलेडीमा भइरहेछ भने लम्बर पङ्क्चर नगर्ने। अर्को कुरा इम्पेन्डिङ हर्निएसनको साइन छ। इम्पेन्डिङ हर्निएसन भनेको अङ्कल हर्निएसन भयो। अङ्कल हर्निएसन भयो भने त्यहाँ के हुन्छ भन्दाखेरि अङ्कसनिर थर्ड नर्भ हुन्छ। थर्ड नर्भको यहाँ छ, अङ्कसको यहाँ अङ्कल हर्निएसन भयो भने, यो अङ्कल हर्निएसन भयो भने थर्ड नर्भ जान्छ, थर्ड नर्भ पाल्सी हुन्छ involving the pupil. So uncal हर्निएसनको third nerve palsy भइरहेछ, फिचर्स अफ इम्पेन्डिङ हर्निएसन छ भने हामीले के नगर्ने? लम्बर पङ्क्चर नगर्ने। अर्को क्युसिङ रिफ्लेक्स। क्युसिङ रिफ्लेक्स भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा ट्रायड हो होइन, ब्राडिकार्डिया, हाइपरटेन्सन र ब्राडिआरिथमियाको। यो चाहिँ आइसिपी बढ्यो भने हुन्छ। आइसिपी बढ्यो भने हाइपरटेन्सन हुन्छ, ब्राडिकार्डिया हुन्छ अनि ब्राडिआरिथमिया हुन्छ। यो चाहिँ क्युसिङ रिफ्लेक्स हो। अर्को भनेको भर्खर भर्खर सिजर आएको छ, कन्सियसनेस छैन, फोकल न्युरोलोजिकल डेफिसिटहरू छ भने हामीले लम्बर पङ्क्चर गर्दैनौँ। त्यतिखेर हामीले इमेजिङकै बेसिसमा हेर्नुपर्छ। सिएसएफ एनालाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली चाहिँ त्यसको सिएसएफको प्रेसर भनेको 50 to 180 mm of water हुन्छ है। सिएसएफ र सेरमको ग्लुकोजको रेसियो, सेरम ग्लुकोजको रेसियो भनेको चाहिँ 0.6 भन्दा बढी हुन्छ। सिएसएफको प्रोटिन भनेको 15 to 45 mg per deciliter हुन्छ। किन सिएसएफमा यति प्रोटिन छ भन्दाखेरि अलिअलि प्रोटिन मात्र पर्मिएबल मेम्ब्रेनबाट जान्छ, त्यही भएर। अर्को भनेको सेल काउन्ट त हुँदै हुँदैन, अलिकति भए पनि लिम्फोसाइट मात्र हुन्छ, लेस देन 5 माइक्रो पर माइक्रोलिटर। अर्को भनेको कलर एकदम क्लियर छ। सो नर्मल सिएसएफमा हुने कुरा यति मात्र हो। अब नर्मल र ब्याक्टेरियलमा के फरक हुन्छ, भाइरलमा के फरक हुन्छ, टिबीमा के फरक हुन्छ र फङ्गलमा के फरक हुन्छ हामी हेर्छौँ। सो ब्याक्टेरियलमा चाहिँ जहिले पनि प्रेसर धेरै हुन्छ कि, किन भन्दाखेरि ब्याक्टेरियाको लोड पनि धेरै हुन्छ, ब्याक्टेरियाले इडीमा पनि कज गराइरहेछ, आइसिपी बढाउने काम गर्छ, त्यही भएर सिएसएफ प्रेसर बढिरहेछ, 180 to 350 हुन्छ। अर्को 180 देखि 350 सम्म भयो भने that is bacterial. अब 350 भन्दा पनि धेरै छ भने that is TB है। अब अर्को भनेको भाइरल भनेको चाहिँ एकदमै हाम्रो नर्मलसँगै नर्मल नर्मल जस्तै हुने हो क्या। भाइरल चाहिँ कलर पनि एकदम क्लियर हुन्छ, टाइप अफ सेल पनि लिम्फोसाइट हो होइन, प्रेसर बढ्छ तर जम्मा 220 सम्म मात्र बढ्छ नि त। सिएसएफ सेरम ग्लुकोजको लेभल पनि नर्मल छ, सिएसएफ प्रोटिन पनि नर्मलदेखि 80 सम्म मात्र हुन्छ र सेल काउन्ट भनेको 1000 भन्दा कमै हुन्छ। त्यही भएर भाइरल र नर्मल चाहिँ बराबर उस्ता उस्तै जस्तो हुन्छ कि। सो भाइरल र नर्मल चाहिँ हामीले उस्ता उस्तै नै मानेर हिँड्दाखेरि चाहिँ हामीलाई पढ्न सजिलो छ। ब्याक्टेरियलमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरिया त ग्लुकोजमा फिड गर्छ, त्यही भएर सिएसएफ सेरमको ग्लुकोजको रेसियो भनेको 0.4 भन्दा कम हुन्छ। सिएसएफ प्रोटिन धेरै हुन्छ, 100 भन्दा धेरै हुन्छ, किनकि ब्याक्टेरियाले जुन एक्जुडेसन गराइरहेछ, ब्याक्टेरियाले जुन इन्फ्लामेसन गराइरहेछ, एक्जुडेटले गर्दाखेरि चाहिँ सिएसएफमा चाहिँ प्रोटिन लिक हुने चान्सेस छ। त्यही भएर सिएसएफमा ब्याक्टेरियामा पनि र ट्युबरक्लोसिसमा नि प्रोटिन भनेको 100 भन्दा धेरै नै भइरहेछ। सेल काउन्ट भनेको दुइटैको सेल काउन्ट भनेको यसमा नि 1000, प्राइमरीली न्युट्रोफिल हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट कुरा चाहिँ यही नै हो। ब्याक्टेरियामा पोलिमोर्फो न्युक्लियर ल्युकोसाइट न्युट्रोफिलै हुन्छ। टिबीमा अरू सबैमा ल्युकोसाइट छ, अरू सबैमा केही टेन्सन छैन। प्रेसर टिबीमा एकदमै धेरै हुन्छ। सिएसएफ र सेरम ग्लुकोज त्यही 0.4 to 0.6, सिएसएफ प्रोटिन धेरै हुन्छ। सिएसएफ प्रोटिन किन धेरै छ? एक्जुडेसन भएको कारणले गर्दाखेरि। कलर भनेको क्लाउडी येल्लो हुन्छ। यसको अर्को चाहिँ कबवेब कोआगुलम भन्छ टिबीमा अर्को हुने भनेको। र अर्को सेल काउन्ट भनेको 500देखि 800सम्म हुन्छ। फङ्गसमा चाहिँ प्रेसर एकदमै धेरै हाई हुन्छ। सिएसएफ ग्लुकोज लेभल नर्मल, अरू सबै 100भन्दा कम भनेर याद गरे हुन्छ। फङ्गलमा 100भन्दा कम भनेर याद गर्छु म चाहिँ सबै कुरा, अरू केही पनि याद गर्दिनँ। सो हामीले बुझ्नुपर्ने यो टेबलमा भनेको जहिले पनि ब्याक्टेरियामा न्युट्रोफिल हुन्छ, पोलिमोर्फो न्युक्लियर ल्युकोसाइट, र सेरम ग्लुकोज चाहिँ सिएसएफ र सेरम ग्लुकोजको रेसियो चाहिँ 0.4 भन्दा बढी घट्छ भन्ने कुरा याद राख्नु पऱ्यो। अनि भाइरस चाहिँ नर्मल जस्तै हुन्छ, नर्मलभन्दा अलिअलि मात्र डिफर गर्छ भन्ने कुरा याद गर्नु पऱ्यो। फङ्गसमा 100भन्दा कम हुन्छ सबै भनेर याद गर्नु पऱ्यो। र टिबीमा 350भन्दा बढी हुन्छ सिएसएफको प्रेसर, अनि क्लाउडी येल्लो हुन्छ कलर, अनि मेजर लिम्फोसाइटो। ब्याक्टेरियाको मात्र न्युट्रोफिल भनेर याद राख्यो भने अरू हामीलाई टेबल याद गर्न केही पनि समस्या छैन। अब हामीले पढ्ने भनेको ट्रिटमेन्ट हो। ट्रिटमेन्ट कसरी गर्ने त? सिम्पल मेनिन्जाइटिसको ट्रिटमेन्ट गर्न पेनिसिलिनले भ्याउँछ। पेनिसिलिनको बिटा ल्याक्टमको फ्यामिलीको ड्रग दिनु पऱ्यो, राम्रो ड्रग सेफ्ट्रायाक्जोन कति? 2 ग्राम आइभीबिडी, 2 ग्राम आइभीबिडी मेनिन्जाइटिस म्यानेज गर्नुपर्छ। म्यानेज गरेन भने, टाइममा म्यानेज गरेन भने पेसेन्ट जान्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर टाइममा म्यानेज गर्न पनि जति प्रम्प्ट ट्रिटमेन्ट त्यति राम्रो। सेफ्ट्रायाक्जोन 2 ग्राम आइभीबिडी दिने। तर ब्याक्टेरियासँग के हुन्छ? रेजिस्टेन्स हुन्छ नि त। सो यदि penicillin resistant streptococcus pneumonia reported छ भने हामीले के चलाउनुपर्छ? भ्यान्कोमाइसिन 1 ग्राम आइभीबिडी चलाउनुपर्छ। सेफ्ट्रायाक्जोन चलायो 2 ग्राम आइभीबिडी प्लस यदि रेजिस्टेन्स छ भने भ्यान्कोमाइसिन 1 ग्राम आइभीबिडी चलाउने। यदि एल्डरली पेसेन्ट छ, लिस्टेरिया पनि सस्पेक्ट गरिरहेको छ भने के चलाउने? अझै के थप्ने? एम्पिसिलिन 2 ग्राम एभ्री 4 घन्टा थप। अब प्लस मास्टोडाइटिस पनि छ, साइनसाइटिस पनि छ, मेनिन्जियल इरिटेसन भएको कारणले गर्दाखेरि मास्टोडाइटिस, साइनसाइटिस, युरिन इन्फेक्सनहरू छ भने प्लस माइनस मेट्रोनिडाजोल एड गर्दा पनि राम्रो है, चाँडो रिकभरी हुन्छ भन्ने कुरा हो। तर हामीले अघि के भनेको थियो पढ्ने बेलामा भन्दाखेरि भेजोजेनिक एडिमा भनेको थियो नि त। त्यही भएर एन्टिबायोटिक चलाउनुभन्दा पहिला चाहिँ डेक्जोमिथासोन 0.15 mg per kg हरेक 6 हप्ता 3 देखि 5 दिनको लागि चलाउने, 15 मिनटदेखि 20 मिनटभन्दा अगाडि एन्टिबायोटिक चलाएको, सो that भेजोजेनिक एडिमा कम हुन्छ, आइसिपीको फिचर्सहरू केही पनि देखिँदैन, आइसिपी कन्ट्रोल हुन्छ। त्यसपछि हामीले ब्याक्टेरिया लोडलाई मात्र कन्ट्रोल गर्नु पर्यो। अब अर्को दिन चाहिँ तिमीले पेसेन्टलाई हेर्नु पर्दाखेरि पेसेन्टको के हेर्ने भन्दाखेरि सेन्सोरियम ठिक छ कि छैन। मैले भनेको पेसेन्टको अल्टर्ड सेन्सोरियम नै हाम्रो मेजर प्रब्लम हो। फिभर हेडेक कम्प्लेन हो, तर हामीले the thing clinicians are very much keen to solve is sensorium. Sensorium altered sensorium भइरहेछ कि छैन, अल्टर्ड सेन्सोरियमलाई ठिक पार्नु पऱ्यो, नम्बर 1 कुरा। नम्बर 2 कुरा आइसिपीको हेर्नको लागि प्यापिलेडीमा हेर्ने, प्युपिल इन्भल्भिङ थर्ड नर्भ पाल्सी छ कि छैन त्यो हेर्ने। त्यो दुईवटा कुरा क्लियर हुनु पऱ्यो। सेन्सोरियम, प्यापिलेडीमा, प्युपिल इन्भल्भिङ थर्ड नर्भ पाल्सीलाई हामीले ठिक पार्नुपर्छ। अर्को कुरा भनेको पेसेन्ट ठिक थियो, पेसेन्ट अब ठिक हुँदै आइरहेको थियो, एकदमै सडनली वर्सन भयो भने चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि सोडियमको लेभल हेर्नुपर्छ कि, किनकि मेनिन्जाइटिसको patient are very prone to SIADH। SIADH भनेको सिभियर इनएप्रोप्रिएट एन्टिडायुरेटिक हर्मोन भनेको चाहिँ के हो भन्दाखेरि मेनिन्जाइटिसमा चाहिँ हाइपोथ्यालामस इरिटेट भएको कारणले गर्दाखेरि हाइपोथ्यालामसले एक्सेसिभ एडिएच प्रड्युस गरिदिन सक्छ कि। एक्सेसिभ एडिएच प्रड्युस गरिदिएको कारणले गर्दाखेरि सोडियम डाइल्युसनल हाइपोनाट्रेमियामा जान सक्छ पेसेन्ट। त्यही भएर चाहिँ हामीले त्यस्तो पेसेन्टहरूलाई चाहिँ टलभ्याप्टान, कोनिभ्याप्टान जस्तो ड्रग्सहरू दिएर एडिएच ब्लक गर्न सक्छौँ। सो यसरी चाहिँ हाम्रो मेनिन्जाइटिसको ट्रिटमेन्ट पनि सकिन्छ र this is all about meningitis.